केन्द्रबाट हाम्रो गाम्चामा पनि आफू त उद्धार भए सबैको उद्धार गर्नुपर्छ है भनेर सत्यताको बिउ ल्याएर रोप्नुहुने हाम्रो राजु सर हजुर र माया म्याम हजुरलाई नि उहाँको सम्पूर्ण परिवारलाई नि सुसम्मान गर्न चाहन्छु। त हाम्रो उद्धार शान्ति केन्द्रबाट शाखा लगेर जताततै सत्यताको बिउ रोप्नुहुने प्रमुख उपप्रमुख सम्पूर्ण सर म्यामहरूलाई नि सुसम्मान गर्न चाहन्छु। त हाम्रो गाम्चा शाखामा पनि म पनि ईश्वरको कार्य गर्छु है भनेर सर हजुरलाई र म्याम हजुरलाई साथमा साथ हातमा हात दिएर अगाडि बढ्नुहुने सम्पूर्ण लिडर सर म्यामहरूलाई नि उच्च सम्मान गर्न चाहन्छु। त ईश्वरको आत्माबाट जन्मिनु भएको ईश्वरको पवित्र सन्तानहरूलाई पनि सुसम्मान गर्न चाहन्छु। त हाम्रो वचन वचनबाट बनेको भजनलाई पनि म्युजिक बजाएर एकदम हामीलाई सुमधुर स्वर दिएर उत्साहित बनाउनु हुने निरोज सर हजुर, सुरज सर हजुर र उहाँहरूलाई नि सुसम्मान गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। त हाम्रो यहाँ जतिजना अहिले आउनुभएको छ त परमेश्वर पिताको पवित्र सन्तान भएर आउनुभएको छ त उहाँहरूलाई फेरि पनि एकदम सुसम्मान गर्न चाहन्छु। मलाई शुभ समाचार सुनाउनु भयो मनिषा मैनाले म्याम हजुर, उहाँ जुन अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। त मलाई उहाँ उद्धार केन्द्रसम्म लगिदिनु भयो। मेरो नानु 6 वर्षको हुनुहुन्थ्यो, सानैमा मलाई डोराएर उद्धार केन्द्रसम्म लगिदिनु भयो। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। त मलाई गरन चङ्गाई गरिदिनु भयो ऋतु म्याम, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त हामीलाई पनि देश विदेशमा चिनाएर एकदम हामीलाई एकदम सफल बनाइदिनु भएको छ। त हाम्रो क्यामेराम्यान सर हजुरलाई पनि सुसम्मान गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। त हिजोको मेरो गवाही हो होइन, हिजोको गवाही यो एकदम चमत्कारी गवाही छ, हजुरहरूले नि ध्यान दिएर सुन्नुहोला। त हिजो बिहान मेरो छोरी चाहिँ स्कुल गइन्। हिजो बिहान चाहिँ मैले प्रार्थना गरेँ। हिजो बेलुका चाहिँ मैले कस्तो प्रार्थनै गरिनँ छु, मबाट गल्ती भयो है, यो मेरो गल्ती चाहिँ मैले स्वीकार्नुपर्छ, घटी कमी मबाट नै भएको हो। त हिजो बेलुका मेरो छोरी होइन स्कुलबाट आउँदा मैले प्रार्थना गर्न भुलेछु, मलाई थाहा भएन, रातिको अवस्था थियो। पिता मलाई त थाहा भएन, मैले पछि क्षमा मागेँ। हामीबाट सानो गल्ती भयो भने पनि होइन, दुष्टले ठुलो कार्य गर्छ। त मेरो छोरीको चाहिँ हाउस ड्रेसबाट होइन सर्प छिरेछ के, तल खुट्टाबाट छिरेर यहाँ माथि तिघ्रासम्म आइसक्यो रहेछ सर्प होइन। मेरो छोरी कस्तो साह्रो चिच्याएछ, मलाई थाहा पनि छैन, म त घरमा थिएँ, म आफ्नै काममा व्यस्त थिएँ। अनि मेरो छोरीले चाहिँ चिच्याएपछि अनि मलाई आधी बाटोसम्म आइपुगेको थियो होला, ढिलै समय भएको थियो। मैले झट्टै याद आयो, पिता हजुरलाई मैले मेरो छोरी सुम्टिन बिर्सेछु आज बेलुका, पिता केही गल्ती भयो भने पनि दुष्ट शैतानले हात हाल्यो भने पनि पैतालाको धुलो बनाउनुहोस् है पिता भनेर मैले प्रार्थना गरेँ। त त्यतिखेरकै समय रहेछ के अरे, यहाँसम्म सर्प आइसकेको थियो अरे। मेरो छोरीलाई पिताले एकदम शक्ति र सामर्थ्य दिनुभएछ, छोरीले सर्पको टाउकोमै समातेछ होइन। अनि त्यसपछि उसले लाजै नमानिकन सुरुवाल खोलेर टकटकाएर हेर्दाखेरि त पिता केही पनि छैन। परमेश्वर पिताले त ठाउँको ठाउँ मेरो छोरी डराउँछ भनेर नदेख्ने गरी त्यो सर्प हटाइदिनु भएछ पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता म येशूको नाउँमा। त मेरो छोरीले भन्यो मम्मी सर्प नै हो, किनभने चिसो थियो, ठुलो थियो, मैले टाउकोमै समातेको, अनि त्यो टाउकोले पनि मलाई कस्तो तिघ्रामा ठुङ्न खोजेको थियो मम्मी, के अरे सर्प नै हो, तर तपाईँले प्रार्थना गर्नुभयो होला मम्मी, ईश्वरको कार्यले गर्दाखेरि आफ्नो सन्तानलाई डरमा राख्नु हुँदैन भनेर मात्रै पिताले त्यस्तो गर्नुभएको हो। तर आज म ठुलो कालबाट बचेँ मम्मी, मेरो परमेश्वर पिता शक्ति र सामर्थ्यको धनी हुनुहुन्छ। म जाने बेलामा आउने बेलामा जहिले पनि प्रार्थना गरिदिनुहोस् है मेरो मम्मी भनेर मेरो छोरीले भन्यो। आएर भनेपछि आफ्नो एकलौटी छोरी होइन, जे भए पनि माया लाग्छ। म त धेरै रोएँ, अन्य भाषा गरेँ। त पिताले मलाई राति सपनामा देखाउनु भयो, हाम्रो म्याम हजुर सिसामा हुनुहुन्थ्यो, अनि म्याम हजुरसँग एउटा सानो छोरी हुनुहुन्थ्यो, कान्छी छोरी सन्तोषी म्याम हजुरसँग। त म्याम हजुरले भन्नुभयो कमला म्याम हजुरलाई गएर गालामा माया गरिदेऊ भन्नुभयो। त सन्तोषी म्याम हजुरको छोरीले मलाई गालामा माया गर्नुभयो। पिता यो सपनाको के हो भनेर मैले मागेँ, अनि बिहान मलाई अर्थ खुलाउनु भयो, त्यही रहेछ परमेश्वर पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। त।
मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले नि मलाई दबाई भइसक्यो भन्दै हजुरहरूबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।